गृहमन्त्रीको विवादका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्ने राप्रपा अध्यक्ष लिङ्देनको माग। सरकारको गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने धारणा। सदनभित्र र बाहिर प्रतिपक्षको निरीह उपस्थिति, चर्को महँगी तथा विवादित निर्णयका कारण सरकारप्रति असन्तुष्टि बढ्दै जाँदा पनि प्रतिपक्षको मौनता। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन। अन्य देशको तुलनामा अत्याधिक मूल्य वृद्धि गरिएकोमा आपत्ति। मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा भीषण आगो लागि 1000 घर पूर्ण रूपमा नष्ट, 9000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित। र स्टुटगार्टलाई पराजित गर्दै बायर्न म्युनिखलाई 35औं बुन्डेसलिगाको उपाधि, ऐतिहासिक ट्रेबल जित्ने सम्भावना कायमै। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। सोमबार पार्टी कार्यालय धुम्बराहीमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पार्टीभित्र रहेर पार्टीलाई नै खरानी पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको हो। उहाँले आफ्नो जिल्लामा वडा समिति बनाउन नसक्ने, चुनावमा पार्टीका उम्मेद्वारलाई नसघाउने र राष्ट्रिय पार्टी बन्नबाट रोक्न खोज्ने पार्टीभित्रका नेताहरूको कुनै कुरा नसुनिने समेत बताउनुभयो। महाधिवेशन सारेर कार्यकाल लम्बाउने पक्षमा आफू नरहेको भन्दै अध्यक्ष लिङ्देनले वैधानिक र व्यवस्थित तवरले उचित समयमा महाधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्व तयार रहेको धारणा राख्नुभयो। पार्टीभित्रको अबको समस्याको समाधान महाधिवेशन मात्रै भएको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष लिङ्देनले अहिले संसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकारको गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने धारणा राख्नुभयो। उहाँले चुनावमा भोट लिनका लागि गरेको प्रचार जस्तो नभई व्यवहारमा नतिजा आउने गरी रासोपा नेतृत्वको सरकारले काम गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले गृहमन्त्रीका बारेमा बाहिर आएका चर्चाका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताउनुभयो। रासोपा सभापति र गृहमन्त्री स्वयंले पनि यस विषयमा आफ्नो पोजिसन स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ।
क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई पनि फेरि अर्कोचोटि गल्ती नहोस्, फेरि गल्ती गर्दैनन् होला भन्ने हिसाबले सम्झौता गर्दै आयौँ। तर पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलापहरू गरेका छन्, पार्टी हित विपरीत क्रियाकलाप गरेका छन् मात्र होइन, देखिने ढङ्गले आम कार्यकर्ताले सुन्ने महसुस गर्ने गरी पार्टीका उम्मेद्वारको विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीका उम्मेद्वारलाई हराउनुपर्छ मात्रै होइन, राष्ट्रिय पार्टी नै बन्न दिनु हुँदैन, यो पार्टीलाई खरानी बनाउनुपर्छ भनेर हिँडेका मानिसहरूलाई भने अब सम्झौता गर्न सकिँदैन।
अध्यक्ष लिङ्देनले यसअघि देखिएका बेतिथिहरूलाई सच्याउने कामको सुरु वर्तमान सरकारले गरेको भन्दै सकारात्मक कामको स्वागत गर्ने बताउनुभयो। उहाँले देशको अभिभावकीय संस्थाका रूपमा राजा र हिन्दू राष्ट्र लगायत आफूहरूको एजेन्डालाई आगामी दिनमा सशक्त ढंगले अघि बढाउने पनि बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई स्पष्टीकरण फिर्ताको कुनै निर्णय नभएको स्पष्ट पारेको छ।
प्रजातान्त्रिक पार्टी हुन।
सोमबार पार्टी कार्यालय सानेपामा बसेको समितिको बैठकपछि अनुशासन समितिका संयोजक तारामान गुरुङले स्पष्टीकरण सोध्ने यसअघिको निर्णय फिर्ता लिने विषयमा छलफल नभएको बताउनु भएको हो। उहाँले खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको सोमबार 5 दिन मात्रै भएको उल्लेख गर्नुभयो। अनुशासन समितिले पार्टीको विधान अनुसार प्रक्रियागत ढंगले काम गरिरहेको भन्दै फिर्ता लिने कुनै कुरा नभएको उहाँको भनाइ छ। उहाँले पार्टीको विधानभन्दा तलमाथि गर्ने अधिकार आफूहरूसँग नरहेको र स्पष्टीकरणको 7 दिन नपुग्दासम्म यस विषयमा अरू केही जवाफ दिन नसक्ने स्पष्ट पार।
पार्टीलाई कसरी मर्यादित र अनुशासित ढङ्गबाट अगाडि बढ्ने र कसरी सङ्गठित बनाएर जाने भन्ने कुरो प्रक्रियामा अगाडि बढ्ने कुरामा जो हामीले तपाईँले जो आफ्नो नेताको नाम लिनुभयो उहाँलाई हामीले जुन प्रक्रियाबाट अहिलेसम्म अघिल्ला दिनसम्म हामीले जुन प्रक्रियाबाट जुन जुन हामीले उहाँहरूलाई चाहिँ निर्णयहरू गरेका थियौँ, त्यो निर्णयबाट हामी प्रक्रियामा अगाडि बढाएका थियौँ। र उहाँको बारेमा हामी प्रश्न के छौँ त भन्दाखेरि हामी अनुशासन समितिले 7 दिनको निर्णय हामीले गरेका हौँ स्पष्टीकरणको बारेमा। 7 दिन भनेपछि आज 5 दिन भयो, अझै 2 दिन बाँकी छ। हामीले उहाँको 7 दिनको स्पष्टीकरण हामीले सोधेको 5 दिन मात्रै हुँदै गर्दाखेरि 2 दिन हुँदै गर्दा हामीले यो गर्यौँ ऊ गर्यौँ भन्ने हाम्रो कुरो कुनै पनि छैन।
उहाँले अनुशासन समितिले व्यक्तिभन्दा पनि पार्टीलाई अनुशासित र मर्यादित ढंगले अघि बढाउन ध्यान केन्द्रित गरेको धारणा राख्नुभयो। अहिले करिब 2/3 नजिकको जनादेशसहित राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बलियो सरकार छ। बलियो सरकार भनेपछि राजनीतिक स्थायित्व सहित जनताले राहत र सुधारको अपेक्षा गरेका थिए। तर चर्को महँगी तथा कतिपय विवादित निर्णयहरूबीच सरकारप्रति असन्तुष्टि बढ्दै जाँदा पनि प्रतिपक्षको आवाज भने सुनिएको छैन। बालेन शाह नेतृत्वको सरकारमाथि प्रश्न उठिरहेका बेला सदनभित्र र बाहिर दुवै ठाउँमा प्रतिपक्षको मौनता झनै चासोको विषय बनेको छ। कमजोर विपक्षी मात्र होइन, नागरिक सवालमा सत्ता पक्षकै नेताहरू थप चुपचाप देखिन्छन्। पार्टी आदेश बिना सरकार पक्ष चुपचाप तथा कमजोर हुँदा प्रतिपक्ष समेत चुपचाप हुँदा सरकारमाथि लोकतान्त्रिक निगरानी नै कमजोर भएको संकेत देखिएको छ। एक रिपोर्ट।
करिब 2/3 नजिकको जनादेश सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार गठन हुँदा आम नागरिकमा ठूलो आशा थियो। स्थिरता, सुशासन र जनमुखी निर्णयहरूको लामो समयदेखि अस्थिर राजनीति र कमजोर कार्यान्वयनबाट आजित जनताले यसपटक बलियो सरकार मार्फत ठोस परिवर्तनको अपेक्षा गरेका छन्। तर सरकार गठन भएको केही समयमै देखिएको अवस्थाले भने फरक सङ्केत गरिरहेको छ। अहिले देश महँगीको चपेटामा छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धिले जनजीवनमा प्रत्यक्ष असर पारेको छ। अन्तर्राष्ट्रिय रूपमा पश्चिम एसियामा बढ्दो तनाव, विशेष गरी इरान अमेरिका द्वन्द्वको प्रभाव नेपाल जस्तो आयातमा निर्भर मुलुकमा स्पष्ट देखिएको छ। तर यस्तो अवस्थामा पनि सरकारको तर्फबाट जनतालाई राहत दिन प्रभावकारी पहल भएको देखिँदैन। मूल्यवृद्धिको असर भान्सादेखि निर्माण क्षेत्रसम्म पुगेको छ, जसले समग्र अर्थतन्त्रलाई नै दबावमा पारेको छ। यस्तो संवेदनशील अवस्थामा सरकारलाई खबरदारी गर्ने प्रमुख जिम्मेवारी प्रतिपक्षको हो। तर विडम्बना अहिले सदनभित्र मात्र होइन, सदन बाहिर पनि प्रतिपक्षको भूमिका अत्यन्तै कमजोर देखिएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा रासोपाले 182 सिट जित्दै एकल सरकार बनाउँदा विपक्षी दलहरू सङ्ख्यात्मक रूपमा निकै कमजोर बनेका छन्। लोकतन्त्रमा सङ्ख्या मात्र भन्दा प्रभावकारी उपस्थिति र आवाज पनि महत्त्वपूर्ण हुन्छ। अहिले त्यसको अभाव देखिएको छ। सरकारका कतिपय निर्णयहरू समेत विवादित बनेका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा डोजर चलाउने, नागरिकमाथि धरपकड गर्ने जस्ता विषयमा असन्तुष्टि देखिएको छ। यस्ता निर्णयहरूले जनस्तरमा असन्तोष बढाएको भए पनि प्रतिपक्षबाट सशक्त विरोध वा वैकल्पिक धारणा आउन सकेको छैन। बालेन शाह नेतृत्वको सरकारमाथि पनि विभिन्न कोणबाट प्रश्न उठिरहेका छन्। केही निर्णयहरूमा सरोकारवालाहरूबीच उकुसमुकुस भए पनि त्यो खुलेर अभिव्यक्त हुन सकेको छैन। यस्तो मौनतामा हर्क सम्पाङ लगायतका केही विपक्षीबाट धारणाहरू आउने गरेको भए पनि उपसभामुख आफ्नो भागमा परेपछि उनी समेत अहिले मौन देखिन्छन्। त्यसो त नागरिकका विषयमा सत्ता पक्षकै नेताहरूले समेत बोल्न सक्नुपर्ने हो, तर सत्ता पक्षका नेताहरू थप चुपचाप देखिन्छन्। यसअघि सामाजिक सञ्जालबाट सरकार र सत्तामा रहनेहरूलाई खबरदारी गरिरहने रासोपाकै कतिपय नेताहरू अहिले भने मौन मात्र होइन, बोल्न नसक्ने जस्ता देखिएका छन्। रासोपाका नेताहरू अहिले पार्टी लाइन भन्दा बाहिर नबोल्ने अवस्थामा देखिन्छन्। जानकारहरूका अनुसार यसको एउटा कारण पार्टीभित्रको कडा अनुशासन र नेतृत्व केन्द्रित निर्णय प्रक्रिया हुन सक्छ। साथै रासोपाका केही कार्यकर्ताहरूबाट सामाजिक सञ्जालमा हुने आक्रामक प्रतिक्रिया र गाली गलौजका कारण पनि आलोचनात्मक आवाज दबिएको हुन सक्ने अनुमान गरिएको छ। यसले स्वस्थ बहसको वातावरणलाई कमजोर बनाएको छ। त्यसो त विपक्षी दलहरूको आवाज कमजोर हुनुमा उनीहरूको आन्तरिक खिचातानी पनि देखिएको छ। नेतृत्व विवाद, सङ्गठन कमजोर अवस्था र जनसमर्थनको कमीका कारण उनीहरूले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनन्। लोकतन्त्रमा सत्ता पक्षलाई सन्तुलनमा राख्न प्रतिपक्ष उत्तिकै सक्रिय र जिम्मेवार हुन आवश्यक हुन्छ। तर अहिले प्रतिपक्ष कमजोर मात्र होइन, मौन देखिएका छन्। कमजोर विपक्षी मात्र होइन, नागरिक सवालमा सत्ता पक्षकै नेताहरू थप चुपचाप देखिन्छन्। पार्टी आदेश बिना सरकार पक्ष चुपचाप तथा कमजोर हुँदा प्रतिपक्ष समेत चुपचाप हुँदा सरकारमाथि लोकतान्त्रिक निगरानी नै कमजोर भएको संकेत देखिएको छ।
नेपाली कंग्रेसभित्र पछिल्लो समय कोइराला परिवारको भूमिकाबारे नयाँ बहस सुरु भएको छ। नेता शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला बीच दूरी घट्दै गएको संकेत देखेपछि परिवार फेरि एकजुट हुने सम्भावनाबारे चर्चा चुलिएको हो। तर विगतका असमझदारी, कमजोर रणनीति र बदलिदो आन्तरिक शक्ति सन्तुलनले यो एकता सहज भने देखिँदैन। के छ त वास्तविकता? एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र कोइराला परिवारको गतिविधि फेरि चर्चाको केन्द्रमा आएको छ। आइतबार शशाङ्क कोइरालाले डाक्टर शेखर कोइराला निकट समूहको छलफलमा सहभागिता जनाएपछि राजनीतिक वृत्तमा नयाँ संकेतको रूपमा यसलाई हेरिएको छ। यसअघि उनी पूर्णबहादुर खड्काको भेलामा सहभागी भए पनि शेखर समूहको बैठकमा उपस्थिति हुनु र यसअघि उनी पूर्णबहादुर खड्काको भेलामा सहभागी भए पनि शेखर समूहको बैठकमा उपस्थिति हुनु र त्यसपछि अर्को बैठकमा अनुपस्थित रहनु अर्थपूर्ण मानिएको छ। यी घटनाक्रमले कोइराला परिवार पुनः एक ठाउँमा आउने प्रयासमा छन् कि भन्ने प्रश्न उठाएको छ। इतिहासमा कांग्रेसको नेतृत्व र विचारधारामा कोइराला परिवारको गहिरो प्रभाव रहँदै आएको छ। बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दा यो परिवार पार्टीको केन्द्रमा थियो, तर पछिल्ला वर्षहरूमा यही विरासत कमजोर बन्दै गएको देखिन्छ। विशेष गरी 14औं महाधिवेशनको क्रममा परिवारभित्रको असमझदारीले ठूलो क्षति पुर्यायो। शेखर र शशाङ्कबीच सहमति बन्ने अवस्थामा पुगेर पनि अन्तिम समयमा टुट्नुले नेतृत्वमा पुग्ने सम्भावना गुम्यो। त्यसको प्रत्यक्ष फाइदा शेरबहादुर देउवाले उठाए। त्यसपछि कोइराला समूह पार्टीभित्र इतर धारका रूपमा रह्यो, तर यो धारलाई एकीकृत र सशक्त बनाउन नसक्नु अर्को कमजोरी बन्यो। शेखर कोइरालाले नयाँ समूह र नयाँ टिम बनाउने प्रयास गरे पनि त्यसले ठोस परिणाम दिन सकेन। यसैबीच गगन थापाले आफ्नो समूह विस्तार गर्ने रणनीति अघि बढाए र अन्ततः संस्थापनको नेतृत्वमा पुगे। यसले कोइराला समूहलाई अझै कमजोर बनायो। हालको सन्दर्भमा शेखर कोइराला केही रक्षात्मक अवस्थामा देखिन्छन्। प्रतिनिधि सभा निर्वाचनमा पराजय भोगेपछि उनी समीक्षा र रणनीति निर्माणमा केन्द्रित छन्। विशेष महाधिवेशनपछि विकसित परिस्थितिले पनि उनको योजनामा असर पारेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि देउवा समूह अझ बलियो बनेको छ। यस्तो अवस्थामा शेखरको समदूरीको रणनीति चुनौतीपूर्ण बनेको छ। यता शशाङ्क कोइरालाको सक्रियता पनि नयाँ ढङ्गले व्याख्या हुन थालेको छ। उनी पहिले जस्तो मौन बस्ने अवस्थामा छैनन्, तर उनको राजनीतिक विश्वसनीयतामाथि भने अझै प्रश्न उठेको छ। विगतमा निर्णायक घडीमा साथ नदिएको आरोप अझै मेटिएको छैन। त्यसैले उनी फेरि सक्रिय पनि कार्यकर्ताका रूपमा पुनः विकास स्थापित गर्न चुनौती छ। राजनीतिक विश्लेषकहरूका अनुसार कोइराला परिवार कमजोर हुनुको मुख्य कारण विरासतलाई प्रभावकारी रूपमा रूपान्तरण गर्न नसक्नु हो। बीपीको विचार र योगदान ऐतिहासिक भए पनि नयाँ पुस्ताले त्यसलाई समकालीन सन्दर्भमा रूपान्तरण गर्न सकेनन्। शशाङ्कले महामन्त्रीको भूमिका पाए पनि सङ्गठनमा बलियो पक्कड बनाउन सकेनन्। शेखरले विद्रोही धारको नेतृत्व गर्ने अवसर पाए पनि त्यसलाई निरन्तरता दिन सकेनन्। अब प्रश्न उठ्छ के वर्तमान अवस्थामा कोइराला परिवार पुनः एकजुट भएर बलियो शक्ति बन्न सक्छ त? सङ्केतहरू सकारात्मक देखिए पनि चुनौती कम छैन। पहिलो चुनौती आपसी विश्वासको पुनर्निर्माण हो। दोस्रो चुनौती स्पष्ट रणनीति निर्माण गर्नु हो। तेस्रो चुनौती पार्टीभित्र नयाँ शक्ति सन्तुलनसँग जुझ्नु हो। अहिले काङ्ग्रेसभित्र देउवा समूहको बलियो पक्कड छ। यस्तो अवस्थामा कोइराला समूहले मात्रै विरासतका आधारमा स्थान बनाउने सम्भावना कमजोर देखिन्छ, तर सम्भावना भने समाप्त भइसकेको छैन। यदि शेखर र शशाङ्कबीच स्पष्ट सहमति बन्छ, सुजाता कोइराला लगायत अन्य सदस्यहरू एक ठाउँमा आउँछन् र साझा रणनीति तयार हुन्छ भने कोइराला समूह पुनः प्रभावशाली बन्न सक्छ। त्यसका लागि भावनात्मक एकता मात्रै होइन, सङ्गठनात्मक मजबुती र स्पष्ट राजनीतिक दृष्टिकोण आवश्यक छ।
सर्वोच्च अदालतको फैसलापछि नेपाली कंग्रेसभित्र शक्ति सन्तुलन फेरिएको छ। सभापति गगन थापा कानुनी रूपमा बलियो अवस्थामा पुगेपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष रक्षात्मक देखिएको छ। एकता कायम गर्ने भन्दै संवाद सुरु भए पनि गुट गत हिंसाधारी नदिने थापाको रणनीतिले नयाँ बहस जन्माएको छ। के अब कंग्रेस एकतामा जान्छ कि शक्ति संघर्ष अझै गहिरिन्छ? यो प्रश्न गम्भीर बनेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र सर्वोच्च अदालतको पछिल्लो फैसलाले शक्ति सन्तुलनमा उल्लेखनीय परिवर्तन ल्याएको छ। अदालतले गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिएपछि पार्टीभित्रको राजनीतिक समीकरण फेरिएको देखिन्छ। यसअघि कानुनी अन्यलताका कारण रक्षात्मक अवस्थामा रहेको थापा पक्ष अहिले बलियो देखिएको छ भने शेरबहादुर देउवा र पूर्णबहादुर खड्का पक्ष दबावमा परेको छ। फैसलापछि सभापति गगन थापाले असन्तुष्ट पक्षसँग संवाद सुरु गरेका छन्। उनले पार्टी एकताको सन्देश दिँदै खड्का लगायतका नेतासँग औपचारिक भेटघाट थालेका हुन्। तर यो संवाद सहज भने देखिँदैन। खड्का पक्षले समूहगत रणनीति बनाएर मात्र वार्तामा बस्ने अडान लिएको थियो। त्यसपछि मात्रै औपचारिक संवाद अघि बढेको हो। खड्का पक्षको मुख्य माग 15औं महाधिवेशन निष्पक्ष र स्वतन्त्र हुनुपर्नेमा केन्द्रित छ। उनीहरू महाधिवेशनको कार्यतालिका समायोजन गरी सबै पक्षले स्वामित्व लिन सक्ने वातावरण बनाउनु पर्ने बताउँछन्। यदि यस्तो सुनिश्चितता नभए पार्टी विभाजनतर्फ जान सक्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यसले काङ्ग्रेसभित्रको अविश्वास अझै पूर्ण रूपमा हट्न नसकेको सङ्केत गर्छ। यद्यपि खड्का समूहभित्र पनि एकमत भने देखिँदैन। केही नेताहरू एकताको पक्षमा छन् भने केही विकल्पहरूका बारेमा खुल्ला छलफल गरिरहेका छन्। पार्टी फुटाउने विकल्प व्यावहारिक नभएको निष्कर्ष धेरैको छ। त्यसैले मिलेर जानुको विकल्प नरहेको धारणा बलियो बन्दै गएको छ। तर एकताको आधार र स्वरूप के हुने भन्नेमा अझै स्पष्टता छैन। यही बीचमा सभापति गगन थापाको रणनीति स्पष्ट बन्दै गएको छ। उनी सबैलाई समेट्ने पक्षमा देखिए पनि गुटगत हिस्सेदारी दिने पक्षमा छैनन्। विशेष महाधिवेशनबाट आएको म्यान्डेटलाई आधार मानेर सीमित दायराभित्र मात्रै समायोजन गर्ने उनको तयारी छ। केही नेताहरूलाई केन्द्रीय समिति वा अन्य संरचनामा स्थान दिने भए पनि समूहका आधारमा शक्ति बाँडफाँड नगर्ने संकेत उनले दिएका छन्। यो रणनीतिले थापा पक्षलाई संस्थागत रूपमा बलियो बनाउने देखिन्छ, तर यसले असन्तुष्ट पक्षलाई पूर्ण रूपमा सन्तुष्ट पार्ने सम्भावना कम छ, किनभने देउवा पक्षले आफूलाई अझै प्रभावकारी शक्ति केन्द्रका रूपमा देखाउन चाहन्छ। यदि उनीहरूको अपेक्षा अनुसार सम्मानजनक स्थान नपाए असन्तुष्टि बढ्न सक्ने जोखिम छ। सर्वोच्च अदालतको फैसला अघि भने अवस्था फरक थियो। त्यसबेला थापा पक्ष गिभ एन्ड टेकको नीति अपनाउन तयार देखिन्थ्यो। कानुनी अनिश्चितताका कारण एकताका लागि लचकता आवश्यक थियो, तर अहिले स्थिति उल्टिएको छ। कानुनी रूपमा बलियो बनेपछि थापा पक्षले सम्झौतामा कडाई देखाएको छ। यसले वार्ताको सन्तुलन नै परिवर्तन गरेको छ। अर्कोतर्फ देउवा पक्षले पनि राजनीतिक रूपमा लडाईँ जारी राख्ने संकेत दिएको छ। अदालतबाट कानुनी लडाईँ सकिए पनि राजनीतिक लडाईँ जारी रहने उनीहरूको भनाइ छ। प्रदेश र जिल्ला स्तरमा भेला गर्ने तयारीले पनि उनीहरू अझै सक्रिय रहने संकेत दिन्छ। यसले पार्टीभित्रको प्रतिस्पर्धा अझै समाप्त नभएको देखाउँछ। काङ्ग्रेसभित्र अहिले देखिएको अवस्था सङ्क्रमणकालीन जस्तो छ। एकातिर एकताको आवश्यकता सबैले स्वीकार गरेका छन्, अर्कोतिर शक्ति बाँडफाँड र नेतृत्वको प्रश्नमा सहमति बन्न सकेको छैन। यस्तो अवस्थामा नेतृत्वको भूमिका झनै महत्त्वपूर्ण हुन्छ। सभापति थापाले समावेशी तर सन्तुलित रणनीति अपनाउनु पर्ने चुनौती छ। जे भए पनि काङ्ग्रेसको भविष्य अहिलेको संवाद र निर्णयमा निर्भर रहनेछ। गुटगत राजनीतिभन्दा माथि उठेर संस्थागत मजबुतीतर्फ जान सके मात्र पार्टी दीर्घकालीन रूपमा बलियो बन्न सक्छ। सर्वोच्च अदालतको फैसलाले एउटा ढोका खोलेको छ। अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने जिम्मेवारी नेतृत्वको काँधमा छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिक प्रदर्शन। अन्य देशको तुलनामा अत्याधिक मूल्य वृद्धि गरिएकोमा आपत्ति। मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा भीषण आगोलागी 1000 घर पूर्ण रूपमा नष्ट, 9000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित। र स्टुटगार्टलाई पराजित गर्दै बायर्न म्युनिखलाई 35औं बुन्डेसलिगाको उपाधि, ऐतिहासिक ट्रेबल जित्ने सम्भावना कायमै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले भित्र नेतृत्व र रणनीतिलाई लिएर नयाँ तनाव देखिएको छ।
अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर पार्टी पुनर्गठन गर्ने तयारी भइरहेको चर्चा चुलिँदै गर्दा उपाध्यक्ष विष्णु पौडेलको सक्रियता केन्द्रमा आएको छ। समानान्तर गतिविधि सुरु भएको दावी र वाम एकताको प्रस्तावबीच एमाले भित्र शक्ति संघर्ष तीव्र बनेको संकेत देखिन्छ। यसले पार्टीको भविष्य र नेतृत्व संरचनामाथि गम्भीर प्रश्न खडा गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र पछिल्लो समय देखिएको गतिविधिले पार्टीको आन्तरिक शक्ति सङ्घर्ष सतहमा आएको सङ्केत गरेको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध असन्तुष्टि बढ्दै जाँदा उपाध्यक्ष विष्णु पौडेल नेतृत्वमा नयाँ रणनीति अघि बढाइएको चर्चा तीव्र बनेको छ। विशेष गरी चुनावी पराजयपछि नेतृत्वको जिम्मेवारी र नैतिकताको प्रश्न उठ्दै जाँदा यो विवाद अझ गहिरिँदै गएको देखिन्छ। पार्टीका केही प्रभावशाली नेताहरू ओलीको कार्यशैलीप्रति असन्तुष्ट छन्। उनीहरूको आरोप अनुसार ओलीको नेतृत्वले पार्टीलाई कमजोर बनाएको छ र संगठन विसर्जनतर्फ धकेल्ने जोखिम बढाएको छ। यही कारण देखाउँदै नेतृत्व परिवर्तन अपरिहार्य भएको तर्क उनीहरूले अघि सारेका छन्। यसै सन्दर्भमा विष्णु पौडेलले नेतृत्व परिवर्तनको पहल थालेको चर्चा छ। पौडेललाई पार्टीभित्रका केही शीर्ष पदाधिकारीको साथ रहेको दावी गरिएको छ। महासचिव शङ्कर पोखरेल अन्य नेताहरूले समेत नेतृत्व परिवर्तनका पक्षमा समर्थन जनाइरहेको बुझिएको छ। यद्यपि यो समर्थन कति सङ्गठित र औपचारिक छ भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। तर जिल्लादेखि केन्द्रसम्म छुट्टै सम्पर्क सञ्जाल विस्तार गर्ने प्रयासले समानान्तर गतिविधिको सङ्केत दिएको छ। पार्टीभित्रको यो असन्तुष्टि केवल नेतृत्व परिवर्तनमा मात्रै सीमित छैन। चुनावी पराजयको समीक्षा, सङ्गठनको पुनर्गठन र आगामी रणनीति तय गर्ने विषयमा पनि मतभेद देखिएको छ। पौडेल पक्षले अहिलेको प्राथमिकता पार्टी सुधार र पुनर्गठन हुनुपर्ने बताएको छ। उनीहरूका अनुसार वाम एकताको चर्चा अहिलेको सन्दर्भमा ध्यान मोड्ने प्रयास मात्रै हो। यता अध्यक्ष ओली भने फरक रणनीतिमा देखिन्छन्। आफ्ना विरुद्धको असन्तुष्टि बढ्दै गएको अवस्थामा उनले वाम एकताको प्रस्ताव अघि सारेका छन्। नेपाल कम्युनिस्ट पार्टीसँग एकता गरेर पार्टीभित्रको सङ्कट टार्ने प्रयास गरेको बुझिएको छ। प्रचण्डसँग भएको भेट र संवादले यही सङ्केत गर्छ। यस्तो कदमले तत्कालका लागि नेतृत्व सुरक्षित गर्ने रणनीति हुन सक्ने विश्लेषण भइरहेको छ। तर यही प्रस्तावले पार्टीभित्र झनै विभाजनको सङ्केत पनि दिएको छ। पौडेल पक्षले एकताको प्रस्तावप्रति असन्तुष्टि जनाएको छ। उनीहरूका अनुसार पार्टीभित्रको समस्या समाधान नगरी बाह्य एकताको कुरा गर्नु उपयुक्त हुँदैन। यसले मूल समस्याबाट ध्यान हटाउने काम मात्र गर्ने उनीहरूको धारणा छ। एमालेभित्र देखिएको यो द्वन्द्वमा अन्य नेताहरूको धारणा पनि फरक फरक छ। केही नेताहरूले नेतृत्व परिवर्तनको प्रयास भइरहेको स्वीकारेका छन् भने केहीले त्यसलाई अनावश्यक हल्ला मात्रै भनेका छन्। सचिव भानुभक्त ढकालले समानान्तर गतिविधिको आरोप अस्वीकार गर्दै पार्टीभित्र कुनै ठूलो समस्या नभएको दावी गरेका छन्। अर्कोतर्फ लेखराज भट्टले भने केही नेताहरू नेतृत्व परिवर्तनको गृहकार्यमा रहेको सङ्केत गरेका छन्। यसले एमालेभित्र स्पष्ट दुई धार देखाएको छ। एक पक्ष वर्तमान नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्षमा छ भने अर्को पक्ष परिवर्तन आवश्यक रहेको ठान्छ। यस्तो अवस्थामा पार्टीभित्रको एकता कमजोर बन्ने जोखिम बढेको छ। यदि यो विवाद समाधान हुन सकेन भने सङ्गठनात्मक रूपमा पार्टी अझ विभाजित हुन सक्ने सम्भावना छ। राजनीतिक रूपमा हेर्दा यो सङ्घर्ष व्यक्तिको लडाईँ मात्रै होइन, यो नेतृत्व शैली, सङ्गठनको दिशा र भविष्यको रणनीति बारेको बहस पनि हो। ओलीको केन्द्रीकृत नेतृत्व शैली र त्यसप्रति बढ्दो असन्तुष्टि यसको मूल कारण मानिन्छ। जे भए पनि एमाले भित्रको वर्तमान अवस्था सङ्क्रमणकालीन देखिन्छ। नेतृत्व, रणनीति र सङ्गठन तिनै तहमा पुनर्विचारको आवश्यकता देखिएको छ। अहिले सुरु भएको भनिएको समानान्तर गतिविधि र त्यसप्रति आएको प्रतिक्रिया केवल सुरुवात मात्रै हुन सक्छ। यसको अन्तिम परिणामले एमालेको आगामी राजनीतिक यात्रा निर्धारण गर्ने निश्चित छ।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले संसदको नयाँ नियमावली तयार गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिले बैठकले कार्य अधिकारको अवधिको 13औं दिनमा मस्यौदाका सबै कुराहरू टुङ्गो लगाएर नयाँ नियमावली तयार गरेको मस्यौदा समितिका सभापति गणेश पराजुलीले जानकारी दिनुभयो। नियमावली मस्यौदाका शुद्धाशुद्धि र केही क्रमहरू मिलाउने काम मात्रै बाँकी रहेकाले मंगलबार त्यसलाई मिलाएर सभामुखलाई बुझाइने उहाँले बताउनुभयो। कार्यपालिका र व्यवस्थापिका बीचमा भएका मतभिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई नयाँ नियमावलीमा जोड दिएको पराजुलीले जानकारी दिनुभयो। उहाँले संसदीय समितिहरूले कार्यपालिकालाई निर्देशन दिँदै गर्दा त्यसको जवाफदेहिता खोज्नका लागि समय सीमा तोकेर 30 दिनभित्र आफूले दिएको निर्देशन अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन भनेको प्रगति विवरण माग्ने गरी बुँदा राखिएको बताउनुभयो। त्यस्तै व्यवस्थापिकाले दिएका सबै निर्देशनको संशोधन वा पुनर्मूल्याङ्कनको लागि 30 दिनभित्र जानकारी गराउनु पर्ने व्यवस्था पनि समावेश गरिएको बताउनुभयो।
यो प्रतिनिधि सभा 13औं दिनमा हामीले प्रतिनिधि सभा नियमावली मस्यौदाका सबै कुराहरू, सबै विषयहरू टुङ्ग्यायौँ र मस्यौदा तयार पारिसकेका छौँ। त्यसका शुद्धाशुद्धि र प्रुफ रिडिङ र त्यसका केही क्रमहरू मिलाउने पाटो बाँकी राखेर भोलि सम्माननीय सभामुखज्यूलाई मस्यौदा हस्तान्तरण गर्ने गरी आज तयारी गरेका छौँ। विशेष गरी यो नियमावली बनाउँदै गर्दाखेरि हामीले ध्यान दिएका कुरा कार्यपालिका र व्यवस्थापिका बीचमा भएका मतभिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई बेसी हामीले जोड दिएका छौँ। प्रतिनिधि सभाका समितिहरूले कार्यपालिकालाई निर्देशन दिने काम विगतमा पनि नभएको होइन, तर त्यसरी निर्देशन दिँदै गर्दा त्यसको जवाफदेहिता खोजिँदैन थियो भने त्यसलाई हामीले समय सीमा तोकेर 30 दिनभित्र आफूले दिएको निर्देशन अनुसार काम कारवाही अगाडि बढेको छ कि छैन भनेको प्रगति विवरण माग्ने गरी त्यहाँ एउटा बुँदा सच्याएका छौँ, नियम सच्याएका छौँ।
त्यस्तै विधेयक निर्माणका क्रममा हुने गरेको ढिलाइलाई अन्त्य गर्न समयसीमा तोकेर प्रक्रिया अघि बढाउने विषयलाई पनि प्राथमिकतामा दिएको समिति सभापति पराजुलीले बताउनुभयो। मस्यौदा समितिलाई दिएको 14 दिने समयसीमा मंगलबार नै सकिँदैछ। नेपाल वायु सेवा निगमको एक विवादास्पद नियुक्ति प्रकरणले यति बेला तरङ्ग पैदा भएको छ। निगमका अपरेसन निर्देशक क्याप्टेन सुभाष रिजालले आफ्नै सहोदर भाइ श्रवण रिजाललाई मासिक करिब 20 लाख पारिश्रमिक हुने गरी करारमा नियुक्ति दिलाएको खुलासा भएको हो। अन्य पाइलटले पाउने भन्दा निकै बढी तलब र सुविधा दिएपछि यो नियुक्तिलाई नातावाद र चलखेलको रूपमा हेरिएको छ। यसअघि विवादमा परेर छाडेका भाइलाई आकर्षक सुविधासहित जागिर दिलाएपछि दाजुमाथि कारबाहीको माग भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
दाजुभाइको प्रेम कस्तो हुन्छ यो कुरा त्रेतायुगमा श्रीराम लक्ष्मण अनि द्वापरमा श्रीकृष्ण र बलरामका प्रसङ्गहरूले छर्लङ्ग पार्छ। तर कलियुगमा एक अर्कामा लडेर सम्पत्तिकै लुचाचुँड गर्न पछि नपर्ने दाजुभाइ भेटिने बेलामा यस्ता दाजुभाइ भेटिन मुस्किल छ। छन त अहिले पनि कैयौँ दाजुले भाइ अनि कैयौँ भाइले दाजुलाई अत्यधिक प्रेम गरेकै छन्, साथ पनि दिएका छन्। तर यो घोर कलियुगमा एउटा यस्ता दाजु निस्किए जसले आफ्नो सहोदर भाइप्रति यस्तो प्रेम देखाए कि उनको प्रेम करुणा भन्दा पनि राज्य ढुकुटी लुट्ने कुकर्म र पाप बनिदियो। किनभने यी दाजुले भ्रष्टाचार आरोपपछि एउटा संस्था छाडेका भाइलाई लाखौं तलब खुवाउने गरी नियुक्ति दिलाए। धेरैलाई लाखौं तलब भनेको 2-4 लाख लाग्न सक्छ, तर ढुक्क हुनुहोस्, यो 2-4 लाखको कुरा होइन, यो 20 लाखको कुरा हो। जुन देशमा मानिसले 20,000 को राम्रो जागिर भेट्दैन, त्यही यी दाजुले आफ्नै भाइलाई 20 लाखको नियुक्ति दिलाएका छन्। र यी दाजु अरू कोही नभएर चलखेल गरेर सन्धिलाई वैदेशिक तालिममा पठाउने प्रयासमा असफल भएका नेपाल वायुसेवा निगमका अपरेसन विभाग निर्देशक क्याप्टेन सुभाष रिजाल रहेका छन्, जसले व्हाइट बडी भ्रष्टाचारको आरोपपछि निगम छाडेका सहोदर भाइलाई मासिक 20 लाख पारिश्रमिक दिने गरी नियुक्ति दिलाएका छन्। सुभाषले भाइ श्रवण रिजाललाई निगमको एयरबस A330 जहाजका लागि सिनियर क्याप्टेन ग्रेड 9 पदमा 5 वर्षका लागि करारमा नियुक्ति दिलाएका छन्। व्हाइट बडी विमान खरिद प्रकरणमा रिजाल दाजुभाइ सहित विरुद्ध दायर भ्रष्टाचार मुद्दामा अख्तियार सर्वोच्च अदालतमा पुनरावेदन लिएर गएपछि 11 महिना अघि श्रवणले राजीनामा दिएका थिए। विशेषबाट 2081 मङ्सिरमा सफाई पाएसँगै अख्तियार सर्वोच्च गएपछि श्रवणले 29 वैशाख 2082 मा 28 वर्षे जागिरबाट राजीनामा दिएका थिए। तर अन्य स्थायी पाइलटको भन्दा 5 गुणा धेरै पारिश्रमिक पाउने गरी उनले 29 फागुनमा नियुक्ति पाएको खुलासा भएको छ। स्रोतका अनुसार अन्य स्थायी पाइलटको औसत पारिश्रमिक मासिक 5 लाख छ, तर करार सम्झौता अनुसार श्रवणले 12,30,000 तलब पाउँछन् भने अतिरिक्त मासिक प्रशिक्षक बापत 3 लाख प्राप्त गर्छन्। साथै स्थायी सिनियर क्याप्टेन सरह खाना, पोसाक, यातायात तथा यात्रा भत्ता पनि उपलब्ध गराइएको छ। श्रवणलाई वार्षिक 12 दिन बिरामी बिदा र 12 दिन आकस्मिक बिदा दिने नियुक्ति पत्रमा उल्लेख छ। व्यक्तिगत दुर्घटना बिमा, लाइसेन्स गुमेमा हुने बिमा तथा स्वास्थ्य बिमाको सुविधा पनि दिइएको छ। परिवारसहितको स्वास्थ्य उपचार खर्च वार्षिक अधिकतम 5,000 परिपूर्ति गरिने जनाइएको छ। उनी निगमको अपरेसन निर्देशकको प्रत्यक्ष निगरानीमा काम गर्ने उल्लेख छ। उनलाई A330 जहाज लामो समय 15 दिनभन्दा बढी उडानमा नआएमा पूर्ण तलबको सट्टा रिटेनर फी मात्रै दिइने प्रावधान छ। करार तोड्न 3 महिना अघि सूचना दिनुपर्ने, नत्र निगमलाई 3 महिनाको तलब बराबर क्षतिपूर्ति दिनुपर्ने करार पत्रमा उल्लेख छ। निगमले भने 1 महिना अघि सूचना दिएर करार अन्त्य गर्न सक्ने वा 1 महिनाको तलब दिएर तत्काल हटाउन सक्ने उल्लेख छ। सो पद स्थायी कर्मचारीले भरिएमा पनि करार समाप्त हुने उल्लेख छ। निर्देशक सुभाषले यसअघि पालो कुरिरहेका 19 पाइलटलाई होल्ड गरी चलखेल गरेर सम्धि रोशन कोइरालालाई तालिममा मलेसियाको क्वालालम्पुर पठाउने प्रयास गरेका थिए, जसको पोल खुलेपछि निगमका कार्यकारी निर्देशक अमृतमान श्रेष्ठले सोधपुछ गरेका थिए र अन्ततः उनको ठाउँमा स्वाभाविक रूपमा पालो पर्खिरहेका प्रचण्ड श्रेष्ठ र को पाइलटका रूपमा रबिन केसी गएका छन्। यता सुभाषले 20 लाख तलबको नियुक्ति दिलाएका श्रवण अहिले अन्तर्राष्ट्रिय विमान कम्पनी श्रीलङ्कन एयरलाइन्समा समेत आबद्ध रहेको स्रोत बताउँछ। उनले यसअघि निगमबाट राजीनामा दिएपछि भारत स्थित कार्गो कम्पनीमा काम गरेका थिए। पछि पुनः निगममै फर्किँदा उही वरिष्ठता कायम राख्दै स्थायी नियुक्तिलाई निरन्तरता दिएको स्रोतको दावी छ। अप्रिल 2026मा नागरिक उड्डयन प्राधिकरणको अपरेसन अडिटले निगमभित्र नातावाद, अनियमित नियुक्ति, एयर अपरेटर सर्टिफिकेट सम्बन्धी समस्या तथा सञ्चालन म्यानुअलको पालना नगरेको उल्लेख गरेको छ र सो घटनाबाट निगम नेतृत्वले व्यक्तिगत र पारिवारिक हितलाई संस्थागत हितभन्दा माथि राखेको धारणा बलियो बन्दै गएको छ। यस्तोमा यो प्रकरणको तत्काल छानबिन, दोषीमाथि कारवाही हुनुपर्छ, अन्यथा यस्ता अभ्यासले राष्ट्रिय ध्वजावाहक संस्थाको दीर्घकालीन स्थायित्व र सञ्चालन क्षमतामा गम्भीर असर पार्न सक्छ। श्रवणका पिता गङ्गाराम रिजाल समेत नेपाल वायुसेवा निगमका वरिष्ठ पाइलट थिए। सन् 1967मा निगम प्रवेश गरेका गङ्गारामले सन् 2005मा निगमबाट अवकाश लिएका थिए। गङ्गाराम सहित उनका 3 छोराले नै निगममै एकैपटक सेवा दिएका थिए। तर यस्तो विरासत बोकेको रिजाल परिवार अहिले दाजुले भाइलाई 20 लाख दिलाउन नातावादका आधारमा चलखेल गरेका कारण बदनाम बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आगेल निगम नजिकै प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा सोमबार काठमाडौँको बबरमहल स्थित आगेल निगममा धरना दिन गएका उनीहरूलाई प्रहरीले हटाएपछि निगम नजिकै प्रदर्शन गरेका हुन्। राष्ट्रिय जेनजी नागरिक अभियानले निगममा धरनाका साथै ज्ञापन पत्र बुझाउन खोजेका थिए। प्रहरीले भने समन्वय नभएको भन्दै उनीहरूलाई त्यहाँबाट हटाएको हो। प्रहरीले निगम परिसरबाट बाहिर निकालेपछि युवाहरूले प्रहरी दमन मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियानका सहसंयोजक अजय सोडारीले आफूहरू समन्वय गरेर नै ज्ञापन पत्र बुझाउन आउँदा प्रहरीले हस्तक्षेप गरेको बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर सबैतिर देखिएको भन्दै यसप्रति वर्तमान सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
तर्फबाट ज्ञापन पत्र बुझाउने भनेर समन्वय गरे तापनि हामी शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यालय प्राङ्गणमा आइरहँदा नेपाल प्रहरीले चाहिँ हामीमाथि हस्तक्षेप गरेको छ। जनताको बोल्न पाउने अधिकार, नागरिकका आफ्ना विचार राख्ने अधिकार र यो कार्यालयमा सेवाग्राहीले अथवा नेपाली नागरिकले चाहिँ आफ्ना विषयवस्तु राखिरहँदाखेरिमा नेपाल सरकारले अथवा गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनले जुन धरपकड गरेको छ यो निन्दनीय छ। यो नागरिकको अधिकारमाथि आज प्रहरीले बुट बजार्ने प्रयास गरेको छ।
सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति समेत जनाउनुभयो। युवाहरूले पेट्रोलियम पदार्थको मूल्य नघटाएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। ललितपुरको पुलचोकमा 3 दिनसम्म सञ्चालन गरिएको अटिजम सम्बन्धी विशेष शिक्षा तालिम तथा सेमिनार आइतबार सम्पन्न भएको छ। अभिभावक, शिक्षक तथा पेसाकर्मीलाई लक्षित उक्त कार्यक्रमले अटिजम सम्बन्धी ज्ञानलाई व्यावहारिक अभ्यासमा रूपान्तरण गर्न सहयोग पुर्याएको सहभागीहरूले बताएका छन्।
निगमको परिसरमा चाहिँ।
गोरख रावतको रिपोर्ट।
अटिजम सम्बन्धी special education training and seminar कार्यक्रम आइतबार सम्पन्न भएको छ।
नेपाल एकेडेमी अफ साइकोलोजीको आयोजनामा सञ्चालन भएको उक्त कार्यक्रम सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङको प्रमुख आतिथ्यमा समापन गरिएको हो। शुक्रबारदेखि सुरु भएको तालिम अभिभावक, शिक्षक, मनोवैज्ञानिक तथा अन्य पेसाकर्मीलाई लक्षित गर्दै अटिजम सम्बन्धी चेतनालाई व्यवहारिक कार्यान्वयनमा रूपान्तरण गर्ने उद्देश्यसहित सञ्चालन गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा भारतको मुम्बईबाट आएका विशेष शिक्षक तथा स्कोप अफ होप फाउन्डेसनका संस्थापक विपिन मौर्य मुख्य प्रशिक्षकका रूपमा सहभागी रहेको र नेपाल एकेडेमी अफ साइकोलोजीका निर्देशक उमङ्गजङ शाहले सहप्रशिक्षक तथा कार्यक्रम सञ्चालन गरेका थिए। समापन कार्यक्रममा समाजसेवी तथा राजनीतिक विश्लेषक प्रकाश रायमाझी, प्राध्यापक डाक्टर प्रेम खत्री, प्राध्यापक डाक्टर भक्त खरेल, अटिजम विशेषज्ञ भगवती भट्टराई लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
हुन्छ, र सम्पूर्ण सबै मान्यजनै हुनुहुन्छ यहाँ, होइन?
कार्यक्रमका क्रममा सहभागीहरूबीच अटिजम भएका व्यक्तिहरूको सहयोगका लागि आवश्यक प्राविधिक पक्ष, कानुनी व्यवस्था तथा नीतिगत विषयमा अन्तर्क्रियात्मक छलफल गरिएको आयोजकले जनाएको छ। यसले अनुभव आदान प्रदान र व्यवहारिक बुझाइ सुदृढ बनाउन सहयोग पुगेको सहभागीहरूले बताएका छन्। उनीहरूले अटिजम सम्बन्धी व्यवहारिक ज्ञान हासिल गर्न आफूले तालिम लिएको जनाएका छन्। उक्त तालिमले आफ्नो बुझाइ र व्यवहारमा सकारात्मक परिवर्तन ल्याएको र अटिजम भएका बालबालिकासँग व्यवहार गर्ने तरिका सिक्न सहयोग पुग्ने उनीहरूको भनाइ छ।
यो एकदमै सिक्नुपर्ने जरुरी हुन्छ र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो अटिजमको लागि धेरै सुविधाहरू पनि छैन र धेरै ज्ञानहरू पनि छैन कि त्यो मामलामा चाहिँ यस्तो अपर्च्युनिटी भनेको हाम्रो लागि विशेष गरी प्यारेन्ट्सहरूले चाहिँ कसरी बच्चाहरूसित डिल गर्ने अथवा आफ्नै बच्चाहरूसित पनि कसरी डिल गर्ने र यो सोसाइटी स्कुलमा चाहिँ कसरी उहाँहरूलाई पनि यो कुराहरू सम्झाउने, अवेरनेसको लेभलहरू चाहिँ कसरी बढाउने भन्ने कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ।
हाम्रो समाजको लागि यो अटिजम सेक्टरमा बालबालिका प्लस चाहिँ अब यो डिसेबलहरू विभिन्न प्रकारको बालबालिकाको लागि केही गर्न सकिन्छ भन्ने हेतुका साथ समाजसेवाकै उद्देश्यले मैले यसमा सहभागिता जनाएको हुँ। र अर्को जहाँसम्म छ, हामीले चाहिँ डाटाबेसमा वार्डमा, पालिकामा, प्रदेशमा र सङ्घमा, केन्द्रमै सबै समग्र नेपालकै चाहिँ अध्ययन गरेर यस पाटोमा डिसेबलहरू जति पनि अटिजम भएका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई केही सहयोग गर्न सकिन्छ, सहयोग गर्नुपर्छ भनेरै चाहिँ सहकार्यको लागि मैले यसमा सहभागिता जनाएको हुँ।
कार्यक्रमका सहप्रशिक्षक तथा निर्देशक उमङ्गजङ शाहले अटिजम सम्बन्धी यस्ता तालिमहरूलाई प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायको थप सहयोग आवश्यक रहेको औले। हाल भइरहेका प्रयासहरू पर्याप्त नभएको उल्लेख गर्दै उनले नीति, बजेट र कार्यान्वयन तहमा अझ सुदृढ समन्वय आवश्यक रहेको बताए।
पोलिसी लेभलबाट चाहिँ सरकारले चाहिँ धेरै काम चाहिँ गर्न बाँकी छ, जस्तै कि डिसेबिलिटी एजुकेसन पोलिसीकै कुराहरू हुनसक्छ, होइन? त्यसमा पनि सरकारले एकदमै सिरियस भएर काम गर्नुपर्ने अवस्था छ। जस्तै कि एउटा बच्चामा अटिजम छ भने उसले स्कुलमा चाहिँ कस्तो कस्तो सपोर्ट पाउने, जस्तै अटिजम पहिचान भइसकेपछि कति समयभित्र चाहिँ उसले इन्डिभिजुअल एजुकेसन प्लान प्रोग्राम चाहिँ प्राप्त गर्छ अथवा चाहिँ थेरापेटिक र एजुकेसनल सपोर्ट्सहरू चाहिँ उसले प्राप्त गर्छ। यस्ता यस्ता साना साना कुरा जुन चाहिँ इन्फोर्सेबल ल हुन्छ नि, ठुलो ल चाहिँ हामीसँग छ, ठुल्ठुलो ल छ, जस्तै कि विशेष आवश्यकता भएका बालबालिकालाई हामीले चाहिँ स्कुलमा राख्न नदिएको खण्डमा चाहिँ कारवाही हुन्छ, होइन? डिस्क्रिमिनेसन ल, एन्टी डिस्क्रिमिनेसन ल लाग्छ त्यहाँनिर, होइन? तर चाहिँ सानसानो इन्फोर्सेबल जुन लहरू हुन्छ जसले चाहिँ यो कुरा चाहिँ बच्चालाई यो अवस्थामा चाहिँ उपलब्ध गराउनुपर्छ, पहिचान भइसकेपछि यो खालको चाहिँ सपोर्ट दिनुपर्छ भन्ने जस्ता साना साना इन्फोर्सेबल लहरू चाहिँ हाम्रो कानुनमा चाहिँ अहिले पर्याप्त रूपमा छैन।
3 दिनसम्म सञ्चालन भएको तालिममा अटिजमलाई न्युरोडाइभर्सिटीको दृष्टिकोणबाट बुझ्ने, समावेशी शिक्षा अभ्यास गर्ने, सञ्चार तथा व्यवहार व्यवस्थापनका रणनीति विकास गर्ने विषयमा प्रशिक्षण दिएको आयोजकले जनाएको छ। साथै अटिजम भएका व्यक्तिहरूलाई प्रभावकारी रूपमा सहयोग पुर्याउन आवश्यक व्यवहारिक सिप विकासमा पनि जोड दिएको बताएको छ। अटिजम एक विकासात्मक अवस्था हो जसले व्यक्तिको सामाजिक अन्तर्क्रिया, सञ्चार, सिप र व्यवहारमा विविधता ल्याउने विज्ञहरूले बताएका छन्। यसमा सामाजिक सञ्चारमा कठिनाई, आँखा सम्पर्क कम हुनु, सामाजिक सङ्केत नबुझ्नु, दोहोरिने व्यवहार तथा संवेदनशीलता जस्ता लक्षण देखिने जनाएको छ। अटिजमलाई स्पेक्ट्रम भनिने गरिएको छ, किनकि प्रत्येक व्यक्तिमा यसको प्रभाव फरक फरक रूपमा देखिने विज्ञहरूको भनाइ छ। विशेषज्ञहरूका अनुसार अटिजम कुनै निको पार्नुपर्ने रोग नभई एक प्रकारको मानवीय विविधता हो। समावेशी वातावरण, व्यवहार तथा स्पिच थेरापी, विशेष शिक्षा र सामाजिक स्वीकार्यताले अटिजम भएका व्यक्तिहरूलाई सहज जीवनयापनमा सहयोग पुर्याउने बताइएको छ। कार्यक्रमको अन्त्यमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको आयोजकले जनाएको छ। आयोजकका अनुसार यस्ता कार्यक्रमले अटिजम सम्बन्धी सचेतना वृद्धि गर्नुका साथै समावेशी समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा भीषण आगो लागि 1000 घर पूर्ण रूपमा नष्ट, 9000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित। र स्टुटगार्टलाई पराजित गर्दै बायर्न म्युनिखलाई 35औं बुन्डेसलिगाको उपाधि, ऐतिहासिक ट्रेबल जित्ने सम्भावना कायमै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा आइतबार बिहान भएको भीषण आगोलागीले ठूलो मानवीय सङ्कट निम्त्याएको छ। समुद्रमाथि काठका खम्बामाथि बनाइएका घना घरहरूमा लागेको आगो तीव्र गतिमा फैलिँदा करिब 1000 घर पूर्ण रूपमा नष्ट भएका छन् भने 9000 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। अग्नि तथा उद्धार विभागका अनुसार आगोलागी सबाह राज्य अन्तर्गत सन्दकन जिल्लाको एक तटीय जलगाउँमा सुरु भएको थियो। काठ र अन्य ज्वलनशील सामग्रीबाट बनेका घरहरू एक आपसमा अत्यन्त नजिक भएकाले आगो छिट्टै फैलिएको थियो। समुद्रमाथि खम्बामा उभ्याइएका संरचनाहरूमा फैलिएको आगो नियन्त्रण गर्न उद्धारकर्मीलाई निकै कठिनाई परेको जनाइएको छ। अधिकारीहरूका अनुसार तीव्र हावा र घरहरूको घनत्वले आगो फैलिन झन सहयोग पुगेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बायर्न म्युनिखले जर्मन बुन्डेसलिगाको उपाधि जितेको छ। आइतबार राति भएको खेलमा स्टुटगार्टलाई 4-2 ले पराजित गर्दै 35औं उपाधि जितेको हो। आलियान्ज एरिनामा भएको खेलमा सुरुवातमा स्टुटगार्टले 21औं मिनेटमा क्रिस फ्युरिकको गोलबाट अग्रता लिएको थियो, तर त्यसपछि बायर्नले उत्कृष्ट पुनरागमन गर्यो। राफाएल गुएरेरोको बराबरी गोल फर्काएपछि निकोलस ज्याक्सनले टोलीलाई अग्रता दिलाए। पहिलो हाफमै अल्फोन्सो डेभिसले अर्को गोल थप्दै बायर्नलाई 3-1 को अवस्थामा पुर्याए। दोस्रो हाफमा ह्यारी केनले आफ्नो सिजनको 32औं गोल गर्दै अग्रता 4-1 बनाए। खेलको अन्त्यतिर स्टुटगार्टका चेमा आन्द्रेसले एक सान्त्वना गोल फर्काए। यस जितसँगै बायर्नले पछिल्ला 14 सिजनमध्ये 13औं पटक लिग उपाधि जितेको छ। यस सिजन बायर्नले उत्कृष्ट प्रदर्शन गर्दै अहिलेसम्म 109 गोल गरेको छ भने मात्र 29 गोल बेहोरेको छ। यस जितसँगै बायर्नले एकै सिजनमा लिग, च्याम्पियन्स लिग र घरेलु कप जित्ने ट्रेबलको सम्भावना जीवितै छ। टोलीले यसै महिना जर्मन कपको सेमिफाइनलमा बायर लिभरकुसन र च्याम्पियन्स लिगमा पेरिस सेन्ट जर्मेन PSG को सामना गर्दैछ। सन् 2013 र 2020 पछि बायर्न म्युनिख आफ्नो इतिहासको तेस्रो ट्रेबल पूरा गर्ने अभियानमा छ। यदि बायर्नले यस सिजन बाँकी च्याम्पियन्स लिग र जर्मन कप जितेमा 3 पटक ट्रेबल जित्ने फुटबल इतिहासकै पहिलो युरोपेली पुरुष टोली बनेर नयाँ इतिहास रच्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गृहमन्त्रीको विवादका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्ने राप्रपा अध्यक्ष लिङ्गदेनको माग। सरकारको गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने धारणा। सदनभित्र र बाहिर प्रतिपक्षको निरीह उपस्थिति। चर्को महँगी तथा विवादित निर्णयका कारण सरकारप्रति असन्तुष्टि बढ्दै जाँदा पनि प्रतिपक्षको मौनता। पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन। अन्य देशको तुलनामा अत्याधिक मूल्य वृद्धि गरिएकोमा आपत्ति।
मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा भीषण आगोलागी, 1000 घर पूर्ण रूपमा नष्ट, 9000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित। र स्टुटगार्टलाई पराजित गर्दै बायर्न म्युनिखलाई 35औं बुन्डेसलिगाको उपाधि, ऐतिहासिक ट्रेबल जित्ने सम्भावना कायमै। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।